2082 असोज 23 गतेका निर्णयहरू यस प्रकार रहेका छन्। 1. वैकल्पिक विकास वित्त परिचालनको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसद समक्ष पेश गर्न स्वीकृति दिने निर्णय भएको छ। 2. 2082 भदौ 23 र 24 गतेको आन्दोलनको क्रममा भएको सार्वजनिक संरचनाको क्षतिको पुनर्निर्माण र मर्मत सम्भार, क्षतिबाट प्रभावितहरूको लागि राहत तथा आर्थिक पुनरुत्थान तथा सार्वजनिक सेवा सुचारू गर्न प्रतिनिधि सभाको निर्वाचन गर्न तथा यस आर्थिक वर्षमा भएका विपदबाट उत्पन्न विशेष परिस्थितिको लागि आवश्यक पर्ने रकम व्यवस्थापन गर्न चालु आर्थिक वर्षको स्वीकृत कार्यक्रमभित्रको आयोजनाको लागि रकमान्तर गरी बजेट थप गर्नुपर्ने भएमा त्यस्तो आयोजनामा रकमान्तरको सीमा कायम नहुने गरी रकमान्तर गर्ने सम्बन्धी आदेश जारी गर्ने निर्णय भएको छ। 3. Strengthening Public Financial Management and Devolved Service Delivery कार्यक्रमको लागि एसियाली विकास ब्याङ्कबाट 100 मिलियन अमेरिकी डलर बजेटरी सहायता रूपमा सहुलियतपूर्ण ऋण सहायता प्राप्त गर्ने सम्बन्धमा वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने निर्णय भएको छ। त्यस्तै गरेर 4. 2082 कार्तिक 3 देखि 5 गतेसम्म स्विजरल्यान्डको जेनेभामा आयोजना हुने 16th Session of the United Nations Conference on Trade and Development UNCTAD 16मा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीलाई स्वीकृति दिने निर्णय भएको छ। 5. शर्तहरू पालना गर्ने गरी नेपाल विद्युत प्राधिकरणको स्रोत व्यवस्थापन गर्न 20 अर्ब रुपैयाँ बराबरको ऊर्जा बन्ड चरणबद्ध रूपमा निष्कासन गर्न नेपाल विद्युत प्राधिकरणलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 6. नेपाल न्याय सेवा न्याय समूह राजपत्राङ्कित प्रथम श्रेणीका 8 जना अधिकृतहरूको सरुवा गर्ने निर्णय भएको छ। 7. पेरुको लिमामा 2082 मङ्सिर 10 र 11 गते आयोजना हुने International Treaty on Plant Genetic Resources for Food and Agriculture ITPGRFA को गभर्निङ बडीको हाई लेभल सेगमेन्ट कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारलाई सहभागी हुन स्वीकृति दिने निर्णय भएको छ। 8. 2082 असोज 19 र 20 गते गृह मन्त्रालयले दिएको सार्वजनिक बिदा समर्थन गर्ने निर्णय भएको छ। 9. 3 महिना अवधिको लागि इलाम जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय भएको छ। नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षकहरू श्री सुशील सिंह राठौर, श्री उमाप्रसाद चतुर्वेदी, श्री हिमालय कुमार श्रेष्ठ र श्री डम्बर बहादुर विश्वकर्मालाई नेपाल प्रहरीको प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा गरी क्रमशः प्रहरी प्रधान कार्यालयको अपराध अनुसन्धान विभाग, कार्य विभाग, प्रशासन विभाग र प्रदेश समन्वय विभागमा पदस्थापन गर्ने निर्णय भएको छ। 11. नेपाली महावाणिज्य दूतावास कोलकाताको स्वामित्वमा रहेको 409.53 वर्गमिटर जग्गा साँध जोडिएको भारतीय रेल विकास निगम लिमिटेडको स्वामित्वमा रहेको 526.34 वर्गमिटर जग्गासँग सट्टापट्टा गर्न स्वीकृति दिने निर्णय भएको छ। 12. भूमि समस्या समाधान आयोग गठन आदेश 2081 सो गठन आदेश बमोजिम गठन भएको भूमि समस्या समाधान आयोग तथा सबै जिल्ला समितिहरू खारेज गर्ने निर्णय भएको छ। फ्रान्समा 2082 कार्तिक 17 देखि 22 गतेसम्म आयोजना हुने अर्बन केबल कार सिस्टम सम्बन्धी कार्यक्रममा सहभागी हुन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव श्री केशव कुमार शर्मालाई स्वीकृति दिने निर्णय भएको छ। 14. नेपाली सेना सैनिक प्राविधिक सेवा स्वास्थ्य समूहका 3 जना महासेनानीहरूलाई सोही सेवा समूहको सहायक रथी दर्जामा बढुवा गर्ने निर्णय भएको छ। 15. 2082 कार्तिक 29 देखि मङ्सिर 5 गतेसम्म जनवादी गणतन्त्र चीनमा आयोजना हुने Economic Policy and Development for Ministerial Officials for Nepal विषयक सेमिनारमा सहभागी हुन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव श्री रविलाल पन्थलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 16, राजपत्राङ्कित प्रथम श्रेणीका 15 जना सहसचिवहरूको सरुवा गर्ने कामकाज गर्न खटाउने निर्णय भएको छ। 17, सहरी विकास सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तथा नगर विकास कोष सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तर्जुमाका लागि सिद्धान्त स्वीकृत गर्ने निर्णय भएको छ। 18, त्रिभुवन विश्वविद्यालयको जग्गा तथा चल तथा अचल सम्पत्ति खोजबिन समिति 2081ले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदनको कार्यान्वयनको लागि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा पठाउने निर्णय भएको छ। 19, अध्यागमन र भिजिट भिजाको सम्बन्धमा विगतदेखि देखिएका समस्या समाधान गर्न गठित उच्चस्तरीय अध्ययन एवं छानबिन समिति 2082ले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदन कार्यान्वयनको लागि गृह मन्त्रालयमा पठाउने निर्णय भएको छ। 20, नागरिक उड्डयन क्षेत्रको सुधारका लागि गठित उच्चस्तरीय अध्ययन एवं सुझाव समितिले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदन 2082 कार्यान्वयनको लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पठाउने निर्णय भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। Thank you.